Exclusively on Kalika HD.
नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजन र मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 को विशेष कार्यक्रम बिज टकमा यहाँहरू सबैलाई स्वागत छ। म विप्लव काफ्ले। हामी बिज टकमा उद्योग, व्यवसाय, प्रबन्धनका बारेमा छलफल गर्ने गर्छौँ। पछिल्लो समय भरतपुर महानगर क्षेत्रमा एउटा ठुलो बृहत तरकारी मण्डी सञ्चालनमा आएको छ। भरतपुर तरकारी तथा फलफुल प्रणालीले भरतपुर 10 थानी चोकमा तरकारी बजार सञ्चालनमा ल्याएको छ। यिनै विषयमा रहेर आजको बिज टकमा हामी छलफल गर्दैछौँ। छलफलका लागि हुनुहुन्छ भरतपुर तरकारी तथा फलफुल प्रणालीका अध्यक्ष शम्भु थापा। यहाँलाई कार्यक्रममा स्वागत छ। यो मङ्सिर 5 गतेदेखि भरतपुर 10 थानी चोकमा तरकारी मण्डी सञ्चालनमा ल्याउनु भयो। यो अरूभन्दा पृथक छ कि अरू जस्तै हो?
सर्वप्रथम धन्यवाद, तपाईँले जुन अवसर दिनुभयो, आज तपाईँको स्टेसनमा आउने मौका दिनुभयो, यो मौकालाई सर्वप्रथम धन्यवाद दिन्छु म। हामीले मङ्सिर 5 गते जुन तरकारी व्यवसाय हामीले सुरु गऱ्यौँ, यो तरकारी व्यवसाय अरूको भन्दा तरकारी एउटै हो, किसानकै हो, तर व्यवसाय गर्ने प्रबन्धन चाहिँ र त्यसको स्तर उन्नत चाहिँ अलिकति फरक छ। र हामीले त्यसलाई के गर्यौँ भने चाहिँ अवहेलित भएको किसानहरूको सफा तरकारी फोहोर ठाउँमा जुन बेच्ने पद्धति थियो र सफा गरेर रोप माया गरेर सफा गरेर हुर्काएको बढाएको तरकारीलाई फोहोर ठाउँमा ल्याएर बेच्ने पद्धतिको अन्त्य गर्दै हामीले सफा गरेर माया गरेर हुर्काएको तरकारी, किसानले हुर्काएको तरकारीलाई सफै ठाउँमा बेच्नुपर्छ भन्ने प्रणसहित हामीले यो कामको सुरुवात गऱ्यौँ।
जस्तो 3 करोड लगानी गरेर 44वटा जति स्टलहरू यहाँले सञ्चालनमा ल्याउनु भएको छ, चुनौती पनि देख्नु भयो होला नि?
सबैभन्दा पहिला पोजिटिभ सपना देखियो। पोजिटिभ सपनामा लगानीको त्यति धेरै डर हुँदैन र किसानलाई माया गर्छु भनेर लगानी गरिसकेपछि त्यसको पनि डर लागेन र साँच्चै नै किसानहरू पीडितमा थिए र किसानको मुद्दालाई मैले उत्थान गर्दाखेरि मेरो 3 करोड अप्ठ्यारोमा पर्दैन भन्ने सोचेर किसानको घरमा होइन, किसानले लगानी गरेको जो पैसा उत्पादनमा लगानी गर्नुभएको जो बारी र जुन फलफुल जुन तरकारी छ, तरकारीको बोटमै पैसा पुऱ्याउँछु भन्ने नियतसहित मैले लगानी गरेको कारणले गर्दा मलाई त्यति धेरै ठुलो चुनौती लागेन।
भरतपुर 10मा रहेको भरतपुर माविको जग्गा यहाँहरूले 10 वर्षको लागि लिजमा लिनुभयो र नजिकै थानी चोकमा स्टलहरू सञ्चालनमा ल्याउनु भएको छ। यो मण्डी सञ्चालनमा आएको छ। हाट बजार र अन्य थोक तथा तरकारी बजारहरूभन्दा तपाईँहरूको यो मण्डी जानै चाहिँ किन पर्ने?
हाट बजारलाई विशेष आज म उहाँ हाट बजार सञ्चालन गर्नुभएका चितवनमा जति पनि हाट बजारका मेरा प्रिय साथीहरू, बुवाहरू, अग्रजहरू र उहाँहरूको प्रेरणा नै आज मेरो यो मण्डीको सुरुवात हो। उहाँहरूले हाट बजारमा त्यो नगरिदिनु भएको भए मैले त्यो तरकारी हाट बजारको भुइँमा फ्याँकिएको मैले देख्ने मौका पाउँथिनँ र उहाँहरूले त्यो भुइँमै फालेर पनि जुन बेच्ने चाहिँ अभ्यास गर्नुभयो, पहिलो अभ्यास त म उहाँहरूलाई सलाम गर्छु र कृषकको सामानलाई उहाँले भुइँमा फालिदिनु भयो, भुइँमा ल्याइदिने प्रयत्न गर्नुभयो, बेच्ने प्रयत्न गर्नुभयो, त्यसको उपभोक्ता एउटा म पनि हो र त्यसलाई अलिकति मैले चाहिँ अभ्यास गरेर मैले टेबलमा ल्याएर बेच्न खोजेँ र उहाँहरूलाई मैले के भन्छु भने मेरो कारणबाट जस्तै पारस बसवार अगाडि जस्तै हाम्रो तपाईँको चाहिँ प्रशासन टोल सुधार समितिले जुन चाहिँ हाट बजार सञ्चालन गरेको थिए हाम्रो चाहिँ दाहाल दाईको घर अगाडि भने त्यो टोल सुधार समितिलाई प्रत्यक्ष असर परेको खण्डमा हामी उहाँसँग हातेमालो गरेर होइन, ठुल्ठुला ब्याङ्कहरूले त मर्ज गरेको अवस्था छ, हामीले मर्ज गरेर जान सक्छौँ, यो कुनै दुविधा छैन।
जस्तो ठुल्ठुला डिपार्टमेन्टल स्टोरहरूमा सामानहरू हेर्ने हो भने सजाएर राखिएको, व्यवस्थित रूपले राखिएको जस्तो देखिन्छ, तर अधिकांश तरकारी बजार हेर्ने हो भने तरकारीहरू भुइँमै छरपष्ट रूपमा फालिएको, सरसफाइमा ध्यान नदिएको जस्तो अवस्थाहरू देखिन्छ। तपाईँहरूको मण्डीमा के छ?
हाम्रो मण्डीमा सर्वप्रथम त सबैभन्दा पहिला त्यो किसानले हामीलाई पठाइसकेको सामान उसले जति धेरै माया गरेर हामीबाट पठाउनु भएको छ त्यो सामान सिधै हाम्रो भान्सामा पुग्छ। हामीले भान्सालाई मात्रै सफा होइन, तरकारीलाई पनि सफा ठाउँमा राखेर बेच्नुपर्छ भन्ने सन्देशसहित हाम्रो त्यो तरकारी चाहिँ त्यहाँको सरसफाइ बिना चाहिँ भान्सा सफा हुन्छ भने तरकारी बेच्ने ठाउँ पनि सफा हुनुपर्छ भनेर हामीले चाहिँ त्यहाँ तपाईँको चाहिँ 105 रुपियाँ स्क्वायर फिटको टाइलहरू पुस्नको लागि, सफा गर्नको लागि त्यो मन्डी सफा होस् भनेर पहिले हामीले टाइलको व्यवस्था गरेका छौँ। बाहिर मानिसहरू हिँड्नको लागि फोहोर हुन्छ भनेर हामीले 28 रुपियाँ पिसको चाहिँ तपाईँको चाहिँ मजाक टाइल हामीले ओछ्याएका छौँ, उस्तो एकदम गुणस्तरीय चाहिँ मजाक टाइल, त्यसलाई हामीले बागेश्वरी सप्लायर्सबाट हामीले त्यो लियौँ। र अर्को कुरा के हो त भने यो सरकारले जुन बाटोको टेन्डर भरतपुरको बाइपासको जुन रोडको ठेक्का थियो त्यो चाहिँ तपाईँको चाहिँ सडक बोर्डको ठेक्का थियो या राज्य कसको ठेक्का थियो त्यो मलाई अवलोकन भएन र अध्ययन भएन। त्यो ठेक्का चाहिँ 73 सालको ठेक्का आजसम्म बाटो पिच नभएर त्यहाँको धुलोको कारणले पनि मेरो तरकारी, मेरो मन्डी सफा गरेँ, मेरो मन्डी चाहिँ मैले लाखौँ रुपियाँ लगानी गरेँ, मैले टायल ओछ्याएँ, मजाक ओछ्याएँ, पानी जानलाई 6 इन्चीका पाइपहरू अन्डर गरेर पानीका सुविधायुक्त भनेर हप्तामा 2 चोटि 3 चोटि दिनै पछि पुस्ने त मैले बनाएँ। तर त्यो हाइवेको पिच 73 सालको ठेक्का त्यो अहिलेसम्म बाटो पिच नगरिदिएको कारणले त्यहाँको धुलो पो आएर फेरि पनि मेरो तरकारीमा धुलो टाँसिने भयो भनेर मैले आफ्नै व्यक्तिगत पैसाले, आफ्नै संस्थाको पैसाले, आफ्नै प्रालीको पैसाले म आफै बाटो पिच गर्नको लागि हिजो मात्रै मैले बेस झारेको छु। अब म सरकारले सकेन, ठेकदारले सकेन, 5 वर्ष भयो तर उसले गरेन भनेपछि फेरि पनि मैले सोधेँ, अब 7 महिना लाग्छ भनेपछि मैले आफ्नो व्यक्तिगत पैसा हालेर बाटो पनि मैले बेस हालेर मैले रोडर गरिसकेको छ। त्यो त्यहाँभित्रको फोहोर जाने सम्भावित देखेपछि मैले बाटो पनि आफै पिच गर्दैछु।
यो भरतपुर तरकारी तथा फलफुल मण्डीमा मूल्यमा एकरूपता रहन्छ कि यसमा पनि बिचौलिया हाबी हुन्छ?
मूल्यमा एकरूपता रहन्छ र सबै पसलको मूल्य एउटै हुन्छ।
यसको लागि यहाँहरूले दैनिक मूल्य सूची पनि सार्वजनिक गर्नुभएको छ के छ?
हामीले दैनिक मूल्य सूची सार्वजनिक गर्छौँ र हामीले 5 बजेभन्दा यता चाहिँ हामीलाई भोलिको खरिदको लागि हाम्रा भित्र हुनुभएका हाम्रा प्रिय स्टल चलाइरहनुभएका हाम्रा साथीहरू जो हाम्रो कम्पनीको चाहिँ हाम्रो संस्थाको मेम्बर पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीलाई 5 बजे भोलिको खरिदको उहाँले लिस्ट दिनुहुन्छ। हामीले पहिल्यै लिस्ट दिइसकेका हुन्छौँ 4 बजे नै, उहाँले 5 बजे हामीलाई लिस्ट भरेर दिनुहुन्छ। त्यो लिस्टको आधारमा भोलिपल्टको अर्डर चाहिँ हामी उहाँहरूलाई बिहान 3 बजे नै हामीले उहाँहरूलाई चाहिँ सेल्स गर्नको लागि हामी तयार हुन्छौँ।
जस्तो यो भरतपुर तरकारी तथा फलफुल मण्डीलाई चाहिँ खुद्रा व्यापार हुने ठाउँ भनेर मान्ने कि थोक व्यापार हुने ठाउँ भनेर मान्ने?
भरतपुर तरकारी तथा फलफुल मण्डी थोक पनि हो, खुद्रा पनि हो। बिहान त उहाँहरूले हामीसँग, हामीले सामान किसानसँग लिन्छौँ, त्यो सामान हामीसँग हाम्रो स्टोरमा आएर बस्छ, बेलुका नै आएर बसिसकेको हुन्छ। 12 बजे 1 बजेभित्रमा हामीलाई हाम्रो सामान स्टोर भइसक्छ। हामीले चाहिँ त्यो 1 बजे आएको सामान किसानबाट प्रत्यक्ष आएको सामानलाई हामीले हजुरको चाहिँ 3 बजेबाट 5 बजेभित्र हाम्रो स्टलका चाहिँ साथीहरूलाई 44वटा स्टललाई हामी 3 बजेबाट 5 बजेसम्म बिक्री वितरण गर्छौँ। र 5 बजेबाट 6 बजेसम्म जस्तै मुनाल चोक, सूर्य चोक, हजुरको कोको कोला फ्याक्ट्री, 9 नम्बरका चाहिँ तपाईँको चाहिँ होइन, तपाईँले चाहिँ हाम्रो बस पार्कको क्षेत्रमा तरकारी व्यवसाय गर्नुभएका साना तरकारी व्यवसायहरूले उहाँहरूले चाहिँ 5 बजेबाट बिहान 6 बजेभित्र 1 घन्टाको टाइममा उहाँहरूले किनिसक्नुपर्ने हुन्छ, बेच्नेले बेचिसक्नुपर्ने हुन्छ। अनि 6 बजेबाट बेलुका 8 बजेसम्म चाहिँ खुद्राको व्यापार हुन्छ।
जस्तो यहाँहरूले मण्डीभित्रै डिपार्टमेन्टल स्टोरको अवधारणा पनि ल्याउनु भएको छ, स्तरीय रेस्टुरेन्ट सञ्चालनको पनि कुरा गरिरहनु भएको छ, यो चाहिँ के हो खास?
हामीले डिपार्टमेन्ट स्टोरको सवालमा चाहिँ त्यो किसानलाई नै धनी बनाउने कुरा हो। डिपार्टमेन्ट स्टोर किन चाहियो त त्यहाँ भन्दा एउटा मेरो घर निरीको होइन, एउटा मेरो घरनिरीको ब्याङ्कमा काम गर्ने म्यानेजर दाई होइन लाई आज दारी सेभ गर्दा उहाँको पत्ती भाँचियो भने, जिलेटको ब्लेड भाँचियो भने पनि उहाँ त कि त होप पुग्नुपर्छ 11 नम्बर वडामा, कि त उहाँ भाटभटेनीको लागि भरतपुरको ओह्रालोमा पुग्नुपर्छ। तर एउटा स्तरीय डिपार्टमेन्ट स्टोर जहाँ हाम्रो स्टोर, हाम्रो भरतपुर तरकारी तथा फलफुल मण्डीको अगाडिको जापानिज टोल भनेर जुन नाम राखिएको छ, उहाँ विदेश रहनुहुने दाजुहरूले एउटा जिलेट किन्नको लागि भाटभटेनी जान नपर्नको लागि एउटा स्तरीय खालको डिपार्टमेन्ट स्टोर हामीले त्यहाँ राखिदियौँ भने त्यो जिलेट अब जुन बिलेट किन्न जाने जो दाई हुनुहुन्छ त्यो दाईले बिहानै बिलेट किन्न जाँदाखेरि त्यहाँ किसानको हरियो सागको एक मुठा तरकारी देख्नुभयो भने त्यो एक मुठा तरकारी पनि अवश्य लानुहुन्छ भन्ने हेतुले हामीले त्यहाँ एउटा डिपार्टमेन्ट स्टोरको पनि हामी कल्पना गरेर त्यो पनि छिट्टै ओपनिङमा हामी ल्याउँदैछौँ।
थापाजी, जस्तो यहाँहरूले भनिरहनु भएको छ हामी मण्डी मात्रै होइन उद्यमशीलता पनि विकास गर्छौँ, 777 जनालाई हामी उद्यमशील बनाउँछौँ पनि भन्नुभएको छ, यो के हो?
हामीले सर्वप्रथम त यसको यो अलि मानिसहरूले कसरी बुझिदिनु भएको छ होइन, पत्रकार साथीहरूले कसरी बुझिदिनु भएको छ हजुरहरूले, हामीले 777 जना मान्छे जो भाइहरू है, हामीले इनोभेटिभ युवाहरूलाई जो विदेशबाट फर्किनुभएका 177 जना पनि हुनुहुन्छ, वैदेशिक रोजगार भूमि फिर्ता हुनुहुने कोभिड-19का कारणले फिर्ता हुनुभएको छ हाम्रा दाजुहरू भाइहरू, उहाँहरूलाई हामीले के गर्न खोजिरहेछौँ भने 777 जना मान्छेलाई, मानिसहरूलाई, युवाहरूलाई हामी के गर्दैछौँ त भने इच्छा कामनामा हजुरको 7वटा वडा छ, 7वटा वडामा हाम्रो वडा प्रतिनिधि छान्छौँ होइन, र एउटा इन्चार्ज छान्छौँ। उहाँहरू त्यो हर स्थानमा हाम्रो वडा प्रतिनिधि हुन्छ, त्यहाँ एउटा इन्चार्ज हुन्छ रहने पर्छ।
हरेक स्थानीय तहमा वडा प्रतिनिधि र त्यहाँको इन्चार्ज रहने कुरा भयो।
हाम्रो त्यहाँको 7वटा वडाको प्रतिनिधिलाई हामी कमान्ड गर्न सक्दैनौँ। त्यहीँको स्थानीय जस्तै इच्छा कामनामा हामीले चाहिँ त्यहाँ चाहिँ इन्चार्ज तय गर्छौँ र त्यो इन्चार्जले के गर्नुहुन्छ भने त्यहाँका 7वटै वडाका प्रतिनिधिहरूलाई चयन गर्नुहुन्छ र त्यो 7वटा वडाका प्रतिनिधिहरूले के काम गर्नुहुन्छ भने इच्छा कामना भनेको डाँडो काँडो छ, फिस्लिङ 1 नम्बरमा पर्छ भने तपाईँको दारे चोक 4 नम्बरमा पर्न सक्छ भने त्यो 1 नम्बर र 4 नम्बरमा हिँडेर आउने हो, डाँडा डाँडै हिँडेर आउने हो भने लगभग दिनभरि लाग्न सक्छ, 2 दिन आउँछ, सूचनाको प्रभाव हुन सक्दैन भने त्यहाँ 1 नम्बरमा फलेको चाहिँ तपाईँको चाहिँ बोडी र 4 नम्बरमा पनि आजै बोडी टिप्यो र 1 नम्बरमा पनि आजै बोडी टिप्यो भने त्यो बोडीको बजार चाहिँ मागभन्दा बढी उत्पादन भइदियो भने किसानले फेरि त्यसलाई सस्तोमा बेच्नुपर्ने हुन्छ। त्यस कारणले 1 नम्बरको वडा अध्यक्षले मेरो आज बोडी टिप्दैछ भन्ने कुरा इन्चार्जलाई जानकारी गराउनु भयो भने र 4 नम्बरको वडा अध्यक्षले मेरो बोडी टिप्दैछ भनेर इन्चार्ज गराउनु भयो भने, के अरे इन्फर्म गराउनु भयो भने इन्चार्जले चाहिँ एउटालाई मात्रै बोडी टिप्ने आदेश गर्नुहुन्छ। आज हाम्रो खपत कम छ हैन, तपाईँले खपत कम भएको कारणले भयो भने तपाईँहरू दुइटैले धेरै टिप्नुहोस्, आज खपत चाहिँ तपाईँ कम हुँदा तपाईँले कम टिपिदिनुहोस्, खपत बढी हुँदाखेरि बढी टिपिदिनुहोस् भनेर त्यहाँ रिले गर्न सजिलो हुन्छ
जस्तो यो मन्डीहरूमा अधिकांश तरकारी छिटो सड्ने गल्ने सम्भावना बढी हुन्छ, त्यो हिसाबले गर्दाखेरि पनि तपाईँहरूसँग चिस्यान केन्द्र पर्याप्त छ?
भन्दैछौँ। र हामी एउटा पत्रकार सम्मेलन पनि गर्दैछौँ है। पत्रकार साथीहरूसँग हामीले चिस्यान चाहिँ 30 बाई 20 फिट स्क्वायर फिटको हामीले चिस्यानको चाहिँ हामी बनाउने भनेर आज हाम्रो बैठक बस्दैछौँ र त्यो चिस्यान चाहिँ हामी चाँडै नै त्यसलाई ल्याउँदैछौँ।
जस्तो यहाँहरू भनिरहनु भएको छ 6 बिघामा तरकारी खेती, 2 बिघामा गाई भैँसी पालन, 2 बिघामा बङ्गुर पालन, अनि त्यस्तै गरेर क्रिस्टल कृषि फर्म पनि छ भन्नुभएको छ, एकातिर मन्डी छ।
क्रिस्टल।
तपाईँहरूले गर्न खोजेको चाहिँ के हो?
अब यसमा त्यसैले त 777 जनाको परिवारको लागि एउटा ठुलो घर बनाउँदैछौँ हामी। अहिले सञ्चालनमा आउँदाखेरि मैले शम्भु थापा अध्यक्ष रहेर वरिष्ठ सल्लाहकार चेतन सेनाईलाई राखेर, सल्लाहकार सुमन सापकोटा ईश्वरलाई राखेर, सल्लाहकार उत्तम र सङ्गीता भट्टराईलाई मैले जुन सल्लाहकारको रूपमा हामीले लिएर अहिले सँगै हिँडेका छौँ र उपाध्यक्ष सुदन दराई र साजन अधिकारीलाई सचिवको रूपमा लिएर जसरी हिँडेका छौँ, यो टिमले 777 जनाको परिवार जन्माउँदैछ। त्यो 777 जना परिवार कोही गोठमा दुध दुधै गरेको हुन्छ, कोही यता मन्डीमा फालिएका काउलीको संरक्षण गर्दै उनीहरूलाई त्यसको मूल्य दिएर किन्दै बङ्गुर फार्ममा तपाईँको चाहिँ त्यो पात पतिङ्ग र फोहोरलाई उसले लाँदै गरेको हुन्छ। त्यस कारणले हामीले चाहिँ 777 जनाबाट चाहिँ त्यो कल्पना गरेका छौँ र जुन हजुरले भन्नुभएको कुरालाई हामी निर्धक्कसँग भन्न सक्छौँ, सबै ठाउँको व्यवसाय सफल हुन्छ, सबै ठाउँमा हामी समयमा नै टाइममा नै सबै चिजको व्यवस्थापन गर्न सक्छौँ।
थापाजी, तपाईँ स्वयं विगतमा कपडा, फ्रिज, दैनिक उपभोग्य सामानहरू होम डेलिभरी गर्न दौडिनुहुन्थ्यो। 16 वर्षकै उमेरमा पहिलोपटक 1600 रुपियाँ मैले पहिलो कमाइ गरेँ भनेर आफ्नो अनुभव पनि हामीलाई सुनाउनु भएको थियो। यो जोस, यो ऊर्जा कहाँबाट पाउनु भएको छ?
म यो सबै ऊर्जा चाहिँ मेरो स्वर्गीय पिता टेकबहादुर थापा, मेरो बुवा आज हामीसँग रहनु भएको छैन र मेरो बुवाका 10 दाजुभाइ मध्येमा मेरो बुवालाई अँगालो मारेर लिएर आउनुभएको स्वर्गीय क्याप्टेन मोहनबहादुर थापा बुवालाई पनि सम्झन चाहन्छु। मेरो बुवा चाहिँ एउटा इनर्जेटिक मानिस हुनुहुन्थ्यो, इन्डियन आर्मीको बुवा इन्डियन आर्मीमा सर्भिस गर्नुहुन्थ्यो र मेरो बुवाको इनर्जेटिक जो सोच थियो त्यो बेलामा मैले के हो त एसएलसी दिएपछि मैले केही गर्नुपर्छ भन्ने सोचसहित मैले चाहिँ मेरो साथी अहिले राजकुमार श्रेष्ठ जो यहीँ तपाईँको चाहिँ नारायणघाटमा अहिले मेसिनरी चलाएर बस्नु भएको छ, ठुलै काम गर्नुहुन्छ मेसिनरीको, उहाँसँग चाहिँ एसएलसीको टाइममा 2 महिना रामपुर क्याम्पसमा गएर मैले इलेक्ट्रिकको चाहिँ काम सिकेँ। त्यो इलेक्ट्रिकको काम सिक्दाखेरि मैले वायरिङ चाहिँ मेरो आफ्नै दिदी सुमित्रा छेत्रीको घरमा मैले चाहिँ वायरिङ गरेर लगभग लगभग 14 दिनमा एक्लैले वायरिङ गरेर मैले 1600 रुपियाँ कमाएको मेरो जीवनको पहिलो कमाइ हो।
तपाईँ कुनै संस्थाको कन्ट्री म्यानेजर पनि भएर काम पनि गर्नुभयो, अहिले फर्किँदै फर्किँदै फेरि चितवनै आउनु भएको छैन?
हजुर हजुर। म एउटा 1995 आजभन्दा 25 वर्ष पहिला म चाहिँ फ्री इन्टरनेसनल कन्सेप्ट, स्वतन्त्र अन्तर्राष्ट्रिय विचार भन्ने एउटा चाहिँ तपाईँको चाहिँ म्यान टु म्यान सेल्स भन्ने एउटा कन्सेप्टसहितको मुम्बईको मनिषजी मेहता जो चाहिँ त्यहाँका खरबपति हुन्, उहाँको कम्पनीमा मैले काम गर्ने अवसर पाएँ। त्यो अवसर पनि मलाई मेरो साथी अग्निपल घलान भन्ने एकजना साथीले दिनुभयो र म त्यो कम्पनीमा आएँ र 17,000 मान्छेहरूलाई मैले त्यसमा गोलबन्द गरेँ र मैले त्यतिखेर हप्तामा 32,000, अहिले पनि म तपाईँलाई स्टेटमेन्ट दिन सक्छु, हप्ताको 32,000 कुमारी ब्याङ्कबाट म चेक मेरो आफ्नो डिपोजिटको स्लिप मसँग हुन्थ्यो र मैले हप्ताको 32,000 कमाउँथेँ। र म त्यतिखेर एउटा मोटरसाइकल युनिकर्न बाइक चाहिँ मैले त्यतिखेर राम्रो काम गरे बापत मैले पुरस्कृत पनि पाएँ।
जस्तो यहाँ काठमाडौँमै बसेर तरकारी तथा खाद्यान्नको व्यापार पनि गर्नुहुन्थ्यो, आफ्नै गोदाम पनि थियो, त्यही अनुसारको नेटवर्क पनि थियो। अब चितवनमा झर्नु भएको छ, यहाँको सहयोग, यहाँका स्थानीय सरकारको सहयोग कतिको पाउनु भएको छ?
म काठमाडौँ बस्दाखेरि पनि मलाई त्यहाँका स्थानीय सरकार भनौँ न, त्यहाँका मेयर सन्तोष चालिसे दाई, अहिले म सम्झन्छु, म जोरपाटीमा बसेँ, सन्तोष चालिसे दाईले मलाई पूर्ण रूपमा समर्थन गरेर मलाई पूर्ण रूपमा सम्मान गर्नुभएको छ, थियो पनि, अहिले पनि गर्नुहुन्छ। त्यहाँ मेरो अहिले पनि व्यवसाय छ है। र मैले त्यहाँ के गर्थेँ त सन्तोष दाईहरूलाई भने, मैले समाजमा मैले दुई पैसा मैले यो समाजमा बसेर कमाएको छु भने यो समाजका चाहिँ प्रगति उन्नति गर्नका लागि मैले चाहिँ एक पैसा खर्च गर्ने मेरो मन हुनुपर्छ भन्ने सोचसहित म आएँ। र अहिले के हो त भन्यो भने स्थानीय तहमा म आइँदा मलाई कोभिडले लिएर आएको हो, मलाई कसैले लिएर आएको होइन। मेरो इच्छा शक्ति, मेरो माया प्रेम, मेरो आमाको माया, मेरो परिवारको मायाले मलाई चाहिँ चितवन ल्याएको होइन। म प्रष्ट भन्छु, अहिलेको यो कोभिड-19 जतिखेर म डिसेम्बर 1 मा म लन्डन गएँ, यही भिजिट यो भेजको एउटा कन्सेप्टले म लन्डन गएको थिएँ र म डिसेम्बर 12 लन्डनबाट फर्किएँ। फर्किसकेपछि मलाई काठमाडौँ बस्न असहज भयो, त्यहाँ कोभिड फैलिने शङ्का भइसकेपछि म चाहिँ हजुरको चैतको 7 गते बाबुको इक्जाम भएर भ्याइसकेपछि म चाहिँ चितवन आएँ। तर मलाई चाहिँ चितवन चाहिँ कोभिडले लिएर आएको हो, म प्रष्ट भन्नुपर्दा। र त्यो कोभिडकोमा बस्दा म कोभिड पनि भएँ, 23 दिन बिरामी पनि भएँ र मैले उहाँ चाहिँ लन्डनमा कोभिड हुन्छ भनेर भागेँ, तर मलाई नेपालमा आएर फेरि म कोभिडको शिकार भएँ। तर म कोभिडमा हुँदाहुँदै मैले योजना बनाएर यो आज भरतपुर तरकारी तथा फलफुल मण्डीको विषयमा आज तपाईँको बिचमा बोल्न पाउँदा चाहिँ मैले यहीँ आएर बनाएको प्लान हो। जुन पेसा म काठमाडौँमा गरेँ, भिन्दा भिन्दै ठाउँमा गरेँ, तर आज मैले मेरो ठाउँमा चाहिँ एउटै चाहिँ छानामुनि सबै किसानहरूलाई बचाउनुपर्छ भन्ने सोचसहित मैले यो काम सुरु गरेँ।
जस्तो यहाँहरूले भन्दै हुनुहुन्छ करिब 2 करोड लगानीमा डेरी फार्म खोल्ने, 1.5 करोडमा बाख्रा पालन गर्ने, होइन, करिब 1 करोडमा बङ्गुर पालन गर्ने, त्यस्तै मासु मण्डीको पनि स्थापना गर्ने, लोकल कुखुराको चल्ला र मासु पसल पनि चलाउने पनि भनिरहनु भएको छ। स्वयं यहाँले लोकल कुखुरा पनि पालिरहनु भएको छ। आफै उद्यमशील पनि हुनुहुन्छ, आफै व्यापारी पनि हुनुहुन्छ, आफैले नेतृत्व पनि गरिरहनु भएको छ। समय कसरी मिलाइरहनु भएको छ?
किनभने म यो तयारीकोमा म एकदम बिजी थिएँ र समय चाहिँ मैले कसरी मिलाएको छु भने म दिनमा तपाईँको 4 बजे उठेर म ब्याडमिन्टन रेगुलर खेल्न आउँछु होइन, र म 4 घन्टाभन्दा सुत्दिनँ। मेरो चाहिँ यो चाहिँ मेरो बाबाले 3 घन्टा भन्नुहुन्छ, अझै बाबाको आज्ञाअनुसार म पुगिसकेको छैन। एउटा मानिसले आफ्नो इनर्जेटिक हुनको लागि चाहिँ 3 घन्टा सुत्नुपर्छ भन्नुहुन्छ, म 4 घन्टा सुत्छु।
जस्तो यो भरतपुर 10 थानी चोकमा रहेको भरतपुर तरकारी तथा फलफुल मण्डी अहिले 44 स्टलमा छ। यसलाई भविष्यमा विस्तार गर्ने योजना छ कि यत्तिकै चल्छ?
अहिले हामीले विस्तार गर्ने योजना छैन। मैले तपाईँले सोध्नुभएको एन्सर्स दिँदै थिएँ। हामीले बङ्गुर फार्म गर्दैछौँ। बङ्गुर फार्म हामी जो गर्दैछौँ करोडौँ रुपियाँ लगानी गरेर, त्यसमा हामीले हाम्रो पहिलो चाहिँ इच्छा शक्ति हाम्रो छ, तर हामीलाई साथ दिनुहुने मेरो प्रिय दाई जो वडाको अध्यक्ष पनि हुनुहुन्छ, जनप्रतिनिधि नरेन्द्र कन्दुवा दाईलाई यहीँबाट पनि म फेरि पनि आग्रह गर्न चाहन्छु। दाईको सहयोग छ हामीलाई र हामी त्यहाँ बङ्गुर दाईको ठुलो बङ्गुर फार्म छ र दाई चितवनको मात्रै होइन, नेपालकै बङ्गुर चाहिँ फार्ममा चाहिँ दाई चाहिँ सुपप हुनुहुन्छ र दाईकोबाट नै हामीले बच्चाहरू लिएर गएर हामी त्यहाँ बङ्गुर हाल्छौँ। हामी दाईको असल, जस्तै दाई सफल हुनुभयो बङ्गुरमा, त्यस्तै गरी हामी दाईको भाइ हुँदै हामी असल व्यवसायी बङ्गुरको बन्नेछौँ। त्यस कारणले 100% 1 करोड रुपियाँ लगानी गर्दैछौँ। एउटा कुरा हामी बाख्रा फार्मको लागि हामी इच्छा कामनामा हामीले जग्गाको हामीले हेरिसकेका छौँ। इच्छा कामनामा हाम्रो इन्चार्जले जग्गाको तयारी गर्दै हुनुहुन्छ। बाख्राको लागि पनि हामीले टेम्परेचर मेन्टेन गर्दै हामीले बाख्रा फार्म, धेरैको बाख्राहरू अहिले चितवनमा मरिरहेको छ, त्यो टेम्परेचर मेन्टेन गर्दै हामीले चाहिँ बाख्रा फार्म चाहिँ हामीले चाहिँ इच्छा कामनामा राख्दैछौँ। र हामीले स्वयं फेरि त्यहाँ 2 बिघा जग्गा छ, 6 बिघामा एउटा 2 बिघा बङ्गुर हुन्छ, 2 बिघा हजुरको चाहिँ भैँसीको कन्सेप्ट गर्दै क्रिस्टल कृषि फार्म भनेर हामीले दर्ता गरिसकेका छौँ, जो चाहिँ हामीलाई नन्दलाल दाहाल र प्रिय मेरो दाई पूर्व संसद होइन तपाईँको चाहिँ नारायण प्रसाद दाहाल दाईले मलाई हरेक ठाउँमा मलाई दाईले सहयोग गर्नुहुन्छ। र त्यहाँ भैँसी फार्म चाहिँ हाम्रो आज गोठको लागि अहिले म त्यहीँ जाँदै थिएँ, हामी गोठको लागि चाहिँ जानु थिएँ, मेरो हजुरको फोन आएर अनि फेरि मैले यता टाइम दिनु परेर हामी त्यहाँ नन्दलाल दाहाल दाई चाहिँ वेट गरिरहनु भएको छ। भैँसी फार्म र हाम्रो भैँसीको दुधको डेरी चाहिँ हामीले सुरु गरिसक्यौँ एउटा। त्यहाँ हाम्रोमा भैँसीको दुध चाहिँ 80 रुपियाँ लिटर पाइन्छ र हामीले उपभोक्तालाई अहिले पनि एउटा साथीको फार्मबाट हामीले ल्याएर 80 रुपियाँ लिटर बेचिरहेछौँ। तर हाम्रो पनि अब प्रडक्सन हुन्छ 15-20 दिनमा, त्यो प्रडक्सन पनि लिएर आएर हामीले 80 रुपियाँ लिटरै बेच्ने हो।
भनाइको मतलब यो भरतपुर तरकारी तथा फलफुल मण्डी भनेको व्यवसायीले चलाएको मण्डी मात्र होइन कि यो स्वयं उद्यमशीलहरूले चलाएको मण्डी हो भनेर बुझ्दा भयो।
यो नै हो, हामी उद्यमीहरूले चलाएको, उद्यम गर्न नजानेकाहरूलाई उद्यमी बनाएर चलाएको मण्डी हो यो। र यति हो।
हस् हस्, समय र विचारको लागि हामी आभारी छौँ।
हस् त, धन्यवाद।
कार्यक्रम बिज टकमा आज हामीले भरतपुर 10 थानी चोकमा सञ्चालनमा आएको भरतपुर तरकारी तथा फलफुल मण्डीसँग केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कुराकानीमा हुनुहुन्थ्यो भरतपुर तरकारी तथा फलफुल प्रालीका अध्यक्ष शम्भु थापा। कार्यक्रम बिजटकबाट विप्लव काफले बिदा हुन्छु। नमस्कार।
Exclusively on Kalika HD.